गयो, अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भतभती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
ल नानी, तिमी यहाँ खेल्दै गर है, म तल गएर आउँछु। हुन्छ।
बुढो, यो कस्तो देखेको छ? जेठो बाकोमा जाँदा यही लाउँदा हुन्छ नि।
आफ्नै गाउँघरमा जानलाई पनि यति महँगो साडी लाउनुपर्छ त? सिम्पल कपडामा, घर बस्ने कपडामा लगाए पनि भइहाल्थ्यो नि त।
आफ्नै गाउँघर भनेर जस्तो पाए त्यस्तो कपडा लगाएर कहाँ हुन्छ र? अब नेताको बुढी त हो त, अलिकति शान त देखाउनु परिहाल्यो, राम्रो कपडा लगाएर हिँड्नु पर्यो। हजुर त फेरि यो गाउँकै नेता होइन र?
ए के भन्छौ तिमी पनि, गाउँको नेता रे? म त यो पुरा सिङ्गो देशको नेता।
ल त्यति साह्रो माथि चाहिँ पुगिन हाल्नु न, गाउँघरको मान्छेले मात्र त नेता मान्ने कति ठुलो कुरा हुन्थ्यो।
तिमी हेर्दै जाऊ न गीता, मसँग कस्तो कस्तो रणनीतिहरू छ। समाज सुधारको बेमानी सिद्धान्त बमोजिम यो गाउँलाई म मुठीमा लिन्छु, मुठीमा। त्यसपछि बिस्तारै त्यही सिद्धान्त बमोजिम पुरै देशलाई नै नेतृत्व गर्छु।
यो गाउँलाई आफ्नो मुठीमा राख्नलाई त यो गाउँको सबैको मन जित्नु पर्यो नि पहिला तपाईँले।
सिधा औँलाले घिउ आएन भने औँला बङ्गाउनु पर्छ भन्थ्यो बुढापाकाले। हो, मैले पनि औँला बङ्गाउन जानेको छु। हेर गीता, जसरी भए पनि म यो पुरा गाउँको मन जितेर देखाउने छु नि। गाउँमा जुनसुकै सानोतिनो काम परे पनि सागर बाबु सागर बाबु भनी बनाउँछु नि। त्यत्तिकै समाज सुधारको बेमानी सिद्धान्त प्रयोग गरेको छु र मैले।
ए हजुर त कता कता सोच्न थाल्नुभएछ। होइन, जेठो बाको जाँदा यही कपडा लाउँदा त राम्रो देखिन्छ नि, राम्रो त देखेछ नि म।
ल ल भइहाल्यो नि, अब तिमीले साडी नै लगाइसकेको रहेछौ त, यही साडी लगाएर जाउँ न त। साँच्चै अब तिम्रो के चुरा सुरा बाँकी होला होइन, मेकअप घस्ने बाँकी होला, त्यतिन्जेलसम्म म चोकसम्म पुगेर आउँछु नि त।
फेरि किन जानु पर्यो हजुर चोकतिर? झन् सबैभन्दा पहिला पुगौँ भनेको जेठो बाकोमा।
तिमीलाई चाहिँ किन अरूभन्दा अगाडि जानु पर्यो र? अरूहरू पुगेर हामी अलिक पछि गए नि हुन्न र? मनको लड्डु धेरै घिउसँग नखाऊ के, म एकैछिन चोकसम्म पुगेर आउँछु भनिहालेँ नि।
हे यो बुढालाई नि के भएको कोनि, मान्छेलाई चाहिँ कहिले जेठो बाकोमा पुगेर छमछम नाच्नु जस्तो भइसक्यो।
ओ सागरजी, के छ, आरामै हुनुहुन्छ? एकदम।
के चिया खाऊँ होइन?
खाइदिउँ न, खाइदिउँ।
ए साउजी, हामीलाई दुईटा चिया दिनुहोस् न है, एउटा कालो एउटा दुधको।
हस् हस् हस्। के गर्दै गाउँको बोलाउनु सागर, इमर्जेन्सीमा।
हेर्नुहोस् इन्द्रजी, जङ्गलको राजा सिंह हो नि।
त्यो त पक्कै हो नि।
हेर्नुहोस् इन्द्रजी, जङ्गलको राजा सिंह, सिंह राजा बन्नको लागि पनि ऊ पनि बाँच्नु पर्यो, ऊ बाँच्नको लागि पनि अरूलाई त मार्नै पर्यो।
ऊ आफै राजा छ, आफू बाँच्नको लागि फेरि उसले अरूलाई किन मार्नु पर्यो? सागरजी, मैले कुरै बुझिनँ नि।
हेर्नुहोस् इन्द्रजी, सिंह राजा हो त्यो त सबैलाई थाहा छ नि, तर राजा भए पनि ऊ भोकै त बाँच्न सक्दैन नि। ऊ बाँच्नको लागि पनि अर्काको शिकार त गर्नै पर्यो नि।
त्यो त हो सागरजी, तर पनि तपाईँले भन्न खोजेको के हो अझै मैले बुझिनँ नि।
बिस्तारै बुझ्नुहुन्छ इन्द्रजी, हतार नगर्नुहोस् न तपाईँले। हेर्नुहोस्, राजनीतिक भनेको यस्तै हो, एउटालाई नलडाएसम्म अर्को कहाँ उठ्न सक्छ र? हेर्नुहोस् इन्द्रजी, यो पटक हाम्रो प्लानिङ जसरी भए नि सक्सेस हुनुपर्छ नि।
खै यो राजनीतिक पनि बुझि नसक्नु छ।
त्यसपछि यो गाउँ समाजले हाम्रो राजनीतिलाई कसरी स्वीकार्छ भन्ने कुरो त तपाईँले बिस्तारै बुझ्दै गइहाल्नुहुन्छ नि।
म त यो राजनीतिमा अझै पनि धेरै पछि रहेछु।
सुन्नुहोस् त इन्द्रजी, काम गर्दा चाहिँ हाम्रो योजना अनुसार काम गर्नुहोस् नि, अनि नाम सोद्धाखेरि चाहिँ उसको नाम भन्ने नि फेरि।
थाहा छ, त्यही मानेको नाम भन्ने होइन र?
हो, गुड। समाज सुधारको बेमानी सिद्धान्त बमोजिम यो पुरा गाउँ र सारा समाजको मन हामी जित्नुपर्छ। त्यसैले त हाम्रो मिसन सफल हुन्छ।
हुन्छ, तपाईँले भने जस्तै गर्छु म।
हो, त्यही पार्कको नजिकै जङ्गलमा लाने, अनि फेरि होसियार हुने नि, त्यहाँ फेरि कसैले देख्ला नि, म आएपछि आफूहरू चाहिँ साइड लाग्ने नि।
कहाँ गएछ यसलाई मैले यहीँ बस भनेको थिएँ त, ढिलो भइसक्यो, घरतिर पो गयो कि क्या हो यो? सानी, ए सानी, होइन यहाँ पनि ढोका लागेको रहेछ त, होइन कता गएछ यो? पक्कै सागर बाबुकोतिर गयो होला।
होइन केटाइ, यो त मऱ्यो कि क्या हो?
होइन, मरेको छैन, अलिअलि चल्दैछ, होस आए जस्तो छ।
साँच्चै हो?
हो, चलेको छ अलिअलि।
मान्दै तपाईँको काम भयो र छुटाउनुहोस्।
के गर्नु, समाज सुधारको बेमानी सिद्धान्त बमोजिम राजनीति गर्नै पर्यो नि। यसपालि त यो सारा गाउँको मन जितेर भए पनि चुनाव जित्नै पर्ने छ नि। सधैँ चुनाव हारेर मात्र त कहाँ हुन्छ र? यो सोझो गाउँलेहरूलाई समाज सुधारको बेमानी सिद्धान्त प्रयोग गरेर भए पनि चुनाव त जितेर छाड्नु पर्यो नि। राजनीतिक हो, राजनीतिकमा जे पनि गरिनुपर्छ नि।
सागर बाबु, ए सागर बाबु,
ए दिदी, तपाईँ पो? दिदी, किन बोलाउनु भएको सागरलाई?
मेरो छोरी यता आएको छैन गीता?
छैन त दिदी, किन र?
जेठाबा घरमा जाँदै थियौँ, एकछिन बाटोमा नानीलाई छोडेर काम परेर म पसलतिर गएको थिएँ, आउँदा त छोरी नै छैन।
कतै साथीहरूकोतिर पो गयो कि?
त्यस्तो साथीहरूकोतिर जाने त खासै थिइनँ।
आज सबैजना जेठबाकोतिर जाने भन्थे, त्यहाँ को गइन् कि? उतातिर गएर नि यसो खोज्नुहोस् न दिदी।
ल ल ठिक छ। ए नानी, हाम्रो सानीलाई देखेनौ त तिमीहरूले?
छैन।
आपुइ, मलाई यहाँ कसले ल्याएको? अङ्कल, मलाई यहाँ कसले ल्याउनु भएको?
नानी हामीले ल्याएको, हामीले नआत्त।
तपाईँ अस्ति पनि हाम्रो घरमा आउनुभएको होइन? अनि तपाईँ आफ्नो नामै नभनिकन किन भाग्नु भएको? अनि मलाई यहाँ फेरि किन ल्याउनु भएको?
तँलाई मार्न लिएर आएको, चुप लागेर बस। जान्न चाहन्छस् म को हुँ भनेर? म माने हौ माने। आज तँलाई मारेर यो समाजमा तेरी आमालाई म एक्लै बनाइदिन्छु।
यो के भन्नुभएको अङ्कल? मलाई मम्मीसँग पुऱ्याइदिनु।
मम्मीसँग जाने रे? मम्मीसँग जान त अब मरेसी मात्रै हो।
नानु, तिमीलाई यहाँ कसले ल्यायो? किन ल्याएको रहेछ?
अङ्कल,
दिदी, मेरो छोरीलाई देख्नुभयो?
देखेन मैले त। हो अङ्कल, मलाई माने ल्याएको।
मारेर ल्याएको रे। अनि नानु, तिमीले त्यो मान्छेहरू चिन्छौ त?
अस्तिदेखि मलाई पछ्याइरहेको थियो, मुख पनि छोपेर हिँड्छन्। अनि मैले नाम सोद्धाखेरि माने हु भन्छ।
ए, त्यो हाम्रै गाउँको माने? पख नानु, तिमी नआत्तिऊ, म तिम्रो मम्मीलाई फोन गर्छु।
नमस्ते जेठाबा, मेरो छोरी यता आएको देख्नु भएन तपाईँले?
नमस्ते। छैन त किन, के भयो र?
तपाईँ घरमै आउँदै थिएँ, एकछिन मेरो काम परेर बाटोमा छोरीलाई राखेर पसल आएको थिएँ, आउँदा छोरी नै छैन।
जमाना काल ठिक छैन, एक्लै एक्लै त्यसरी पठाउनु नहुने।
सबैतिर खोजिसकेँ, कतै पनि भेटिनँ। बा यहाँ पो आछ कि भनेर आएको।
नाट्यौँ माया, हामी सबैजना मिलेर खोजौँला नि।
फेरि तिम्रो मम्मीको फोनै लाग्दैन। तिम्रो मम्मी त्यहाँ जेठबाकोमा गएको होला, म जेठबाकोलाई फोन गर्छु नि त।
म आइहालेँ ल। तिम्रो छोरी माथि पार्कमा भेटेर सागरले लिएर आउँदैछ अरे।
ए सागर बाबुले पनि ल्याउँदै हुनुहुन्छ अरे जेठा बा? ल त्यसो भए त म त लागेँ।
ए पख कुरो त म पनि जान्छु, के भएको रहेछ त्यहाँ?
धान खाने मुसो चोट पाउने भ्याकुतो भनेको हो रहेछ। त्यत्तिकै समाज सुधारको बैमानी सिद्धान्त प्रयोग गरेको छु र मैले। ल अब तिमी घर हिँड, मसँग हिँड।
तिमी पनि लास्टै कमेडी के मानबहादुर।
हो भने यार, त्यति मात्रै हो र? अझ त्यो हाम्रो मामाको घर छेउको घरको एकजना भाइ त हस्पिटल डक्टरकोमा गएछ।
के को लागि गएछौ?
त्यो पटो मूर्खले आफ्नो हातको दुवै औँला डक्टरलाई देखाउँदै के भयो डाक्टर साहब मेरो यो दुवै औँला एकचोटि हजुरले चेकअप गरिदिनु भन्दै पुगेछ।
अनि चेकअप गर्दैछन् त?
के को चेकअप गर्नु नि, डक्टरले उसलाई के छ समस्या तिम्रो भन त भाइ भनेछ। तर उसले के भनेछ थाहा छ?
कहाँ थाहा हुनु, भन न। अनि के भनेछन् त?
उसले अरू त केही भनेन छ, डक्टरलाई सिधै गएर दुईवटा औँला के भनेर देखाएछ भने, डाक्टर साहब म यो दुईवटा औँला मेरो कानमा हालेँ भने केही पनि सुन्दिनँ, यो औँलालाई के भयो एकचोटि चेकअप गरिदिनु पर्यो भनेछ क्या।
यो फटा मानेलाई कहाँ कहाँ खोजेन हामीले, यहाँ पो खिड्की छाडेर हाँसेर बसिरहेको छु माने।
ए माने यहाँ त
किन र, के भयो र जेठाबा?
अझ के भयो भन्छस्?
के हो तेरो पारा, अझ केही थाहा नभएको जस्तो गर्छस्?
ए माने, तैँले के सोचेर यो बच्चीलाई एकान्तमा लैस खुरुक्क भन् त।
तिमीले मेरो छोरीमाथि यस्तो हरकत किन गर्यौ?
होइन तपाईँहरू यो फटासँग किन गल्फती गरेर बसिरहनु भएको के? समाउनुहोस् न यसलाई, यसको चार हात खुट्टा बनाएर सिस्नो पानी लगाइदिनुपर्छ यस्ता फटालाई त। यसरी सिस्नो पानी नलाइकन यसलाई छोड्यो भने यसले त भोलि पनि हाम्रो गाउँघरको चेलीबेटीमाथि यस्तै व्यवहार गर्न सक्छ।
समा जाऊ माया सिस्नो पानी लिएर यहाँ सिस्नो पानी हान्नुपर्छ आज।
हुन्छ जेठा बा।
तपाईँहरू के भन्न खोज्दै हुनुहुन्छ? कसले कसलाई एकान्तमा लग्यो? मैले त केही कुरा बुझिनँ त। हे भगवान, होइन मैले यो सानीलाई के चाहिँ गरेँ भनेको? तपाईँहरू सबैजना भएर म माथि किन यस्तो आरोप लगाइराख्नु भएको छ?
लिनु जेठा बा पानी, ए सिस्नो पनि लिएको छु।
मैले डोरी पनि ल्याएको छु, मैले देखेको यो
ए के गर्न लाग्नु भयो तपाईँहरूले?
समय यसलाई बान्नुपर्छ, यसलाई हात खुट्टा बाँधेर
मलाई छोडिदिनुहोस्। ए ए के गर्न लाग्नु भयो तपाईँहरूले?
बान बान,
मलाई छोडिदिनुहोस् भनेको होइन, के गर्न लाग्नुभयो तपाईँहरूले? मलाई छोडिदिनुहोस् न, मैले केही गरेकै छैन।
हात खुट्टा बाँधेर त्यहाँनिर बाँध्नु यसलाई।
होइन मलाई छोडिदिनुहोस् भनेको, मैले केही गरेकै छैन, मैले केही गरेको छैन, मलाई छोडिदिनु भने, मैले केही गरेको छैन भने प्लिज मलाई छोडिदिनु त, मैले केही गरेको छैन।
अझ केही गरेको छैन भन्छस्, अझ केही गरेको छैन भन्छस्, अझ केही गरेको छैन भन्छस्। के हेरिरहेको? यसलाई हानिदिनु न सिस्नो पानी।
जेठा मैले केही गरेको छैन, मलाई छोडिदिनुहोस् भने,
के पानी मात्रै छ्यापिरहेको यसलाई त गर्ने त यस्तो हो के?
मैले केही गरेको छैन, मैले केही गरेको छैन, मलाई छोडिदिनुहोस्।
अझ केही गरेको छैन भन्छस्?
कहिले हाँसो कहिले रुदन जीवनको खेला, दैव कति निष्ठुरी छ गर्छ जाल झेला, कति आँसु झरो अझै भन्।
मैले केही थाहा छैन, तपाईँहरू किन म माथि यस्तो हरकत गर्दै हुनुहुन्छ? मैले केही बुझेको छैन, मरिजाउँ।
अझै थाहा छैन भन्छस्?
मैले देखेको तँलाई।
मलाई छोडिदिनुहोस्, मैले केही गरेको छैन कसैलाई पनि। प्लिज प्लिज मलाई छोडिदिनुहोस्।
ए तँलाई छोडिदिने, तँलाई छोडिदिने, ल छोडिदिएँ तँलाई।
टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भत भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छ भन् हो, मुटु मेरो कति पोल्छ भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, कहिले हाँसो कहिले रुदन, जीवनको खेला, दैव कति निष्ठुरी छ गर्छ जाल झेला, कति आँसु झरो अझै भन् हो, कति आँसु झरो अझै भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, सुसेलियो बतासमा उडी जाने मन, बिर्सौँ भन्यो निष्ठुरीलाई याद आउँछ झन्।